जय श्री राम। चैत 19 गते बिहिबारको दिन हनुमान जयन्ती पर्न गएको छ। यस दिन गरेको एउटा सानो कामले तपाईको मनोकामना पूरा हुनेछ। मित्रहरू, आज हामीहरू हनुमान जयन्तीको दिनमा हामीहरूले के गर्ने के गर्नु हुँदैन, हनुमान चालिसाको पाठ कसरी सुरु गर्ने हैन, के कस्ता उपायले चाहिँ हामीले हनुमानको कृपा प्राप्त गर्न सक्छौँ, कुन उपायले हाम्रो मनोकामना पूरा हुन सक्छ, हनुमानको व्रत बस्दै गर्दाखेरि ख्याल गर्नुपर्ने व्रतका विधि नियमहरू के हुन्, यो सबै विषयमा आज हजुरहरूसँग विशेष चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र सबैले जय श्रीराम भनेर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, किनकि भगवान हनुमान आफ्नो गुणगान गाउने भक्तहरूभन्दा पनि आफ्नो प्रभुको यानि कि भगवान श्रीरामको गुणगान गाउने भक्तहरूसँग छिटो प्रसन्न हुनुहुन्छ भनिएको छ। त्यसैले जहाँ श्रीरामको नाम उच्चारण हुन्छ, जहाँ श्रीरामका कथाहरू भनिन्छ, जहाँ श्रीरामको मन्त्र जपिन्छ, त्यहाँ हनुमान स्वतस्फूर्त आउनुहुन्छ। त्यसैले सबैभन्दा पहिला त हामीले बुझ्नुपर्ने कुरा, हामीले हनुमानलाई प्रसन्न गराउन छ भने हामीले श्रीराम स्तोत्रहरू, राम भगवानको चाहिँ मन्त्र जप गर्न अति आवश्यक छ। हो, यस्तै यस्तै विषयमा आज म चर्चा परिचर्चा तपाईहरूमाझ गर्दैछु। आज म यस्तो दिनको विषयमा चर्चा गर्दैछु जुन दिन हो हनुमान यो ब्रह्माण्डमा अवतरित भएको दिन। भक्तिभावले गरिएको एउटा सानो भन्दा सानो प्रयास पनि, जुन प्रयासले तपाईलाई यस दिन गरेको प्रयासले तपाईलाई ठुलो सफलता दिनेछ, त्यो दिन हो हनुमान जयन्तीको दिन। शास्त्र अनुसार यस दिन भगवान हनुमानको जन्म भएको थियो। उहाँलाई शक्ति, भक्ति, बुद्धि र सङ्कट मोचनको प्रतीक भनेर शास्त्रहरूले वर्णन गरेका छन्। रामायण तथा स्कन्द पुराणमा उल्लेख भए अनुसार हनुमानजीको जन्म चैत्र शुक्ल पूर्णिमामा भएको हो। उहाँ वायुपुत्र, वायु भनेको हावा, हावाका देवता वायुदेवका पुत्र हुनुहुन्छ, अञ्जनी पुत्र हुनुहुन्छ भनेर भनिन्छ। उहाँलाई अजर अमर रहने वरदान प्राप्त भएको छ। शास्त्रमा भनिएको छ, जहाँ राम नाम हुन्छ त्यहाँ हनुमान अवश्य उपस्थित हुनुहुन्छ। अब हनुमान जयन्तीको दिन हामीले के गर्ने त, यो विषयमा चर्चा गरौँ। हनुमान जयन्तीको दिन सबैभन्दा पहिला त बिहानै ब्रह्म मुहुर्तको समयमा उठ्ने, सकियो भने सूर्योदय हुनुभन्दा एक डेढ घण्टा पहिला नै, नसके कमसेकम सूर्योदय हुनुभन्दा पहिला उठेर हामीहरूले स्नान गर्ने, गङ्गाजल मिसाएर स्नान गर्ने र स्नान गरिसके पछाडि सिन्दुरे रङका कपडाहरू, किनकि हनुमानलाई सिन्दुर रङ अत्यन्तै प्रिय छ, त्यसैले सिन्दुरे रङका कपडाहरू अथवा रातो रङका कपडाहरू मैले लगाए जस्तै यस्तै राता रङका शुद्ध कपडाहरू लगाउन सक्नुहुन्छ, अथवा रातै लाउनुपर्छ, सिन्दुरे रङकै लाउनुपर्छ भन्ने छैन। छ भने यो लाउनु अति राम्रो, छैन भने तपाईसँग भएका चोखा वस्त्रहरू लगाएर, पुरुषले स्त्रीले सबैले चोखा वस्त्रहरू लगाएर हामीहरूले यस दिनमा हनुमान मन्दिरमा गई हनुमानजीको दर्शन गर्नुपर्दछ। घरमा हनुमानजीको पूजा गर्नुपर्दछ। हनुमानजीको पूजा गर्दाखेरि अरू सबै चिज चढाउनुहोस्, त्यसमा विशेष गरेर हनुमानजीलाई सिन्दुर, चमेलीको तेल र लड्डु चढाउन नबिर्सिनुहोला। र हनुमानको पूजा गरिसके पछाडि यस दिनमा हनुमान चालिसा पाठ गर्न नबिर्सिनुहोला। अनि हनुमान चालिसा सँगसँगै राम रक्षा स्तोत्र अथवा रामचरितमानस, त्यसमा पनि सुन्दरकाण्डको पाठ सकेमा यो पनि गर्नुहोला र राम नामको जप गर्नुहोला। राम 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 नामको यो जप गर्नुहोला र गरिब आवश्यकता जरुरतमन्द व्यक्तिहरूलाई, आवश्यकता भएका व्यक्तिहरूलाई आफूले जे सकिन्छ थोरै धेरै आज दान गरिदिनु होला। र अन्तिममा भगवानको सान्निध्यमा बसेर हनुमान चालिसाको सँगसँगै ओम हम हनुमते नमः यो मन्त्रको कम्तीमा पनि 108 पटक जप गर्नुहोला, तपाईलाई विशेष फल मिल्नेछ।
अब यो हनुमान जयन्तीको दिन हामीले के गर्नु हुँदैन त भन्दाखेरिमा यस दिनमा हामीहरूले व्रत बसे पनि नबसे पनि मांसाहार गर्नु हुँदैन, मदिरा सेवन गर्नु हुँदैन, एकदम ख्याल गर्नुहोला, झुट बोल्नु हुँदैन, रिस गर्नु हुँदैन, विवाद गर्नु हुँदैन, नकारात्मक सोच राख्नु हुँदैन, खराब कर्मबाट टाढा हुनुपर्दछ। यो दिन भनेको हनुमानमा समर्पित हुने दिन हो। शुद्ध मन र शरीर अत्यन्तै आवश्यक हुन्छ। शरीर मात्र शुद्ध भएर भएन, बाहिरबाट नुहाएर मात्र शुद्ध भएर भएन, मन पनि शुद्ध हुनु पर्यो। त हामीहरू तन मन दुवै शुद्ध गरेर हनुमानमा समर्पित हुनुपर्दछ। अब हनुमान चालिसा पाठ गर्ने विधि त बिहान उठेर स्नान गरेर वस्त्र लगाउने, पूजा स्थानमा दियो कलश गणेशको स्थापना गर्ने। कुनै पनि पूजा गर्दा दियो कलश गणेशको स्थापना नगरी पूजा गरेर त्यसको अर्थ छैन। किनकि म आज तपाईलाई थोरै खुलाइदिन्छु। दियो भनेको हामीले गरेको कर्मको साक्षी, गणेशजी भनेको पूजाको प्रथम पूजा नै गणेशजीको नगरी अरूको गर्नु हुँदैन, हाम्रो शास्त्रको निर्देशन त्यो छ। प्रथम पूज्य भएर गणेशको पूजा। अनि कलशको पूजा भनेको सम्पूर्ण तीर्थ, सम्पूर्ण नवग्रह, सम्पूर्णलाई बोलाएर स्थान दिने मान्ने ठाउँ कलशमा सम्पूर्ण देवी देवतालाई। त्यही भएर दियो कलश गणेश जहिले पनि हुनुपर्दछ। दियो कलश गणेशको पूजा गरी दियो कलश गणेशको अगाडि भगवान रामको लाई राख्ने, राम अथवा हनुमान, राम र हनुमानजीको फोटा मूर्ति जे छ त्यो राख्ने। अनि पहिला भगवान रामको पूजा गरी, पहिला भगवान रामका स्तोत्रहरूको पाठ गरी, पहिला भगवान रामको चाहिँ मन्त्रहरू जप गरेर बल्ल हनुमानजीको पूजा गर्नुपर्दछ। अनि मन शान्त बनाएर ध्यान गर्नुपर्दछ। पहिला सुन्दरकाण्ड, राम रक्षा स्तोत्र इत्यादिहरू पढ्ने, राम राम नामको जप गरेर बल्ल हामीहरूले एकाग्र चित्त लगाएर हनुमान चालिसा पाठ गर्नुपर्दछ। हनुमान चालिसा सके 21 पटक, नसके 11 पटक, त्यो पनि नसके 7 पटक, त्यो पनि नसके 1 पटक भए पनि श्रद्धापूर्वक यस दिनमा हामीहरूले हनुमान चालिसा पाठ गर्नुपर्दछ। र सम्भव भएसम्म जति सकिन्छ थोरै धेरै सुन्दरकाण्डको पनि पाठ गर्नुपर्दछ। पाठ गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा, हामीले चाहिँ उच्चारण शुद्ध गर्नुपर्दछ है, नभए चाहिँ सिकेर गर्नुहोस्, मन एकदम एकाग्र हुनुपर्दछ। र अत्यन्तै महत्त्वपूर्ण कुरा त भक्ति, भक्ति सबभन्दा ठुलो कुरो हो। किनकि भगवान यो संसारमा कसैको अधीनमा हुनुहुन्न, तर भगवानले भन्नुहुन्छ म भक्तको भक्तिमा चाहिँ बाँधिएको छु है। भक्तको जुन भक्ति हुन्छ नि त्यसमा भगवान पनि बाँधिनुहुन्छ, त्यसैले भक्तिपूर्वक चाहिँ गर्नुपर्ने हुन्छ। अब हनुमान जयन्तीको दिनमा हामीले यो कामहरू गर्दछौँ भने अब त्यस्तै गरेर हामीले आफ्नो मनोकामना पूर्तिका निमित्त भगवान हनुमानलाई के उपाय गर्न सक्दछौँ त भन्दाखेरि पहिलो उपाय छ, हनुमानजीलाई यस दिनमा सिन्दुर र चमेलीको तेल चढाएर राम नामको जप गर्नुहोस्, मनोकामना पूर्ति हुनेछ। 5वटा लड्डु चढाएर हनुमानजीलाई चढाएर अनि गरिबहरूलाई चाहिँ बाँड दिनुहोस्। यस दिनमा हनुमानलाई चढाएर लड्डुहरू, यसले के हुनेछ? धनको वृद्धि हुनेछ। अनि तपाईले बेलुका राति 8 बजे पछाडि तपाईले कुनै शान्त स्थानमा बसेर यदि तपाईलाई नेगेटिभिटीले एकदम सताए जस्तो लाग्छ, नकारात्मक शक्तिहरूले सताए जस्तो लाग्छ, जीवनमा एकदम तपाईँ अशान्त हुनुहुन्छ, अधैर्य हुनुहुन्छ हैन, एउटा चाहिँ स्टेबल हुन सकिरहनु भएको छैन भने चाहिँ तपाईले बेलुका 8 बजे पछाडि शान्त भएर तपाईँ शान्त स्थानमा बसेर ओम हम हनुमते नमः, ओम हम हनुमते नमः भनेर यो हनुमानको मन्त्र जप गर्नुहोस् है त। अनि अर्को, यस दिनबाट तपाईले 11 दिनसम्म लगातार हनुमान चालिसा पाठ गर्नुहुन्छ भने तपाईले जस्तो सुकै तपाईको चाहिँ समस्या पनि हल भएर जानेछ। तपाईले यस दिनमा संकल्प लिएर 11 दिनको हनुमान चालिसा पाठ गर्ने संकल्प लिएर हनुमान चालिसा पाठ गर्नुहोस्। दैनिक दिनको एकपटक गर्दा पनि हुन्छ, सके दिनको चाहिँ 7 पटक गर्नुहोस्, 5 पटक गर्नुहोस्, दिनकै 21 पटक गर्नुहोस्, कमसेकम एकपटक गरेर भए पनि 11 दिनसम्म 11 पटक गर्नुहोस् हैन, दैनिक गर्नुहोस्, नियममा रहेर गर्नुहोस्, तपाईको जस्तो सुकै समस्याको पनि समाधान हुनेछ। यो उपाय अवश्यमेव गर्नुहोला। भन्ने गरिन्छ कि जो व्यक्ति सच्चा मनले हनुमानजीलाई स्मरण गर्दछ उसको जीवनमा कुनै पनि किसिमका सङ्कट आउन हनुमानले दिनुहुँदैन, किनकि स्वयं हनुमान सङ्कट मोचन हुनुहुन्छ। त्यो भएको कारणले हनुमानजीको आराधना गर्नुहोस्। र के भनिएको छ त भन्दाखेरि अन्य दिनमा भन्दा यो हनुमान जयन्तीको दिनमा गरिएको हनुमान चालिसाको पाठ, हनुमानको मन्त्र जप, राम नामको पाठ, राम नामको जपले अन्य दिनभन्दा 100 गुणा बढी फल दिन्छ भनिएको छ। अरू बेला 100 दिन हनुमान चालिसा पाठ गर्नु र यस दिनमा एकपटक हनुमान चालिसा पाठ गर्नुले त्यो 100 दिन पाठ गरे बराबरको फल दिन्छ। त्यसैले अवश्यमेव हनुमान चालिसा पाठ गर्नुहोला। तपाईँ पनि जीवनमा अनेक किसिमका समस्या, बाधा, अवरोहहरूले सताइरहेको छ भने यस दिन अवश्यमेव हनुमानजीको व्रत, उपासना, पूजा गर्नुहोला। जय सियाराम।